नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ एनबिआई न्युज। म हेमन्त अधिकारी। दुनियाँमा कोरोनाले गर्दा पुरा दुनियाँ डर र त्रासदीको माहौलमा गुज्रिरहेको छ। पुरा दुनियाँ बन्दको घडीमा पुरा भारत लगायत नेपाल विभिन्न देशहरू अहिले सटडाउनको स्थितिमा छन्, सटडाउन भएर बसेका छन्। यतिखेर त्यहाँका जनताहरू, समग्र विश्वका जनताहरू यो समय बहुत ही जटिल अवस्थामा पुगेका छन्। त्यही विभिन्न राज्यमा, भारतको विभिन्न राज्यमा काम गरेका नेपालीहरूलाई पनि अहिले यतिखेरसम्म त कुनै हालतले समस्यामा गुजारिरहेका थिए, समस्यालाई झेलिरहेका थिए, तर अब उनीहरूलाई यो समस्यालाई झेल्न वाकईमा समस्या परिरहेको छ। कोही बिमारी अवस्थामा, आम बिमारी, जरुरी नै उनीहरूलाई कोरोना होस्, तर उनीहरू आम बिमारीमा बिमारी भएका छन्, उनलाई हस्पिटल जान छैन, उनीहरूथिम खाना पनि लगभग उपलब्ध भएको छैन, उनीहरूलाई खानाको समस्या पनि पर्न गएको छ, खाना पाएर रासन पाए तापनि उनीहरूथिम पैसा भएको छैन। धेरै कुराको समस्याको साथसाथ उहाँहरूले सरकार र नेपाली दूतावासलाई पनि आग्रह गरेको छ कि हामीलाई कुनै पनि अवस्था, चाहे हाम्रै आफ्नै खर्चले हामी आफ्नो घरमा गएर हामीलाई घर पुर्याइदिने वातावरण बनाइदिनुहोस्, हामी त्यही पैसामा, हामी आफ्नै पैसामा हामी जान तयार छौँ र उहाँ गएर 14 दिनको जो कोर्स छ क्वारेन्टाइनको, हामी घरमै गएर हामी त्यो कोर्सलाई पुरा गर्नेछौँ, हामी गएर बिल्कुल लापरवाही गर्ने छैनौँ भनेर उहाँले सूचना दिनुभएको छ। यतिखेर विभिन्न राज्यका, भारतभित्र विभिन्न राज्यका जनताहरू पैदल आफ्नो 200, 300, 500, 800 किलोमिटरसम्म हिँड्न बाध्य भएका छन्। आफ्नो सानसाना परिवार सामान बोकेर जो हिँडाइ, जो दुख दर्द, त्यही माथि यो मौसमको मार, पानीले उनलाई भिगाए तापनि उहाँको मन्जिल रोक्नेवाला छैन। उहाँले घरमा बाँचे पनि मरे पनि हामी घरै पुग्न्छौँ भन्ने उहाँको आँट छ। र युपी सरकारले पनि, युपीका मुख्यमन्त्री योगी आदित्यनाथजीले 1000 बसको सञ्चालन गर्ने भन्ने खबर दिनुभएको छ। जो पैदल यात्री छन् त्यसलाई आफ्नो आफ्नो गन्तव्यमा पुर्याउने भन्ने उहाँको चाहिँ एउटा सूचना आएको छ। यो एउटा राम्रो पहल भएको छ युपी सरकारबाट। विभिन्न राज्यले पनि यो पहल गरेर आफ्नो आफ्नो गाउँमा छोडेर त्यहाँ बर्तै त्यहाँको प्रशासन, गाउँको प्रशासनले क्वारेन्टाइन गराएर तिनीहरूको कोर्स गराइदिए अति राम्रो हुन्थ्यो। यो बिचमा बिजोग परेका जनताहरूलाई पनि उद्धार हुन्थ्यो भन्ने हाम्रो पनि यो एनबिआई न्युजको पनि एउटा माग छ। र यतिखेर पतञ्जलिबाट पनि डाक्टर महेश आनन्दजी आचार्यजी हुनुहुन्छ, उहाँले पनि विभिन्न क्षेत्रमा परेका, दुःखमा परेका नेपाली जो अति आवश्यकता भएकालाई उहाँले केही समस्या परे हामी पनि पूर्ण रूपमा तयार छौँ भनेर उहाँले चाहिँ एनबिआई न्युजलाई सूचना दिनुभएको छ। उहाँसँग एनबिआई न्युजको मार्फत तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। अनि यतिखेर हाम्रो टोटल मृत्युदर लगभग सबैभन्दा धेरै अमेरिकामा यो कोरोनाको त्रासदी बढेको खबर छ। दुनियाँमा 27,000 भन्दा माथि मृत्युदर आएको छ र यतिखेर पुरा दुनियाँमा सङ्क्रमितको यो कोरोनाको महामारीको जो सङ्क्रमितको सङ्ख्या छ वो 5 लाख पार गरिसकेको छ। यस्तो त्रासदीमा अहिले जो थोरै लापरवाही गर्दा ब्रिटेनका प्रधानमन्त्रीलाई पनि केही लापरवाहीले गर्दा उहाँले चाहिँ हात मिलाउँदा केही हुन्न, गला लगाउँदा केही हुन्न भन्ने केही उहाँले लापरवाही गर्दा स्वयं पनि सङ्क्रमित हुनुहुन्छ, उहाँका प्रिन्स पनि सङ्क्रमित हुनुभएको छ। उहाँकी महारानीलाई पनि सुन्नमा आएको छ कि उहाँ पनि काफी बुजुर्ग हुनुहुन्छ, उहाँ लगभग 93 वर्षको हुनुहुन्छ, उहाँ पनि सङ्क्रमित हुनुहुन्छ। यो बिमारीको त्रासदीमा सरकारले तपाईहरुको हिफाजतको लागि नै तपाईँ सुरक्षित रहनुहोस् भनेर यत्रो सटडाउन गरेर पुरा भारतवर्ष, पुरा विश्व रोकिँदा तपाईँ पनि कहीँ न कहीँ रोकिनुहोस् र यो 15 दिनको कोर्स या 21 दिनको कोर्स जो छ त्यसलाई चाहिँ तपाईँले पालना गर्नुहोस् भन्ने सरकारको पहल थियो। र पनि त्यो 21 दिनको पहल सरकारले गरे पनि मजदुरलाई वाकईमा मजबुरी परेर उहाँले जानेर होइन, मजबुरीले गर्दाखेरि उहाँ बाध्य हुनुभएको छ। बसमा भेटाए झुन्डिएर हुन्छ कि रेलमा ट्रकमा बसेर हुन्छ कि यहाँ तक कि दुधको ट्रकभित्र पनि घुसेर कई जनताहरू लुकी लुकी आफ्नो घरमा पुग्न पाए हुन्थ्यो भन्ने ज्यानको बाजी लगाएर बाहिर निक्लिरहेका छन्। स्वयंसेवकहरू पनि विभिन्न ठाउँमा दिल्ली गभर्मेन्टले पनि विभिन्न स्कुलमा बिहान र बेलुका खानाको व्यवस्था गर्ने भन्ने खबर छ। यहाँको राष्ट्रिय स्वयंसेवक सङ्घले पनि विभिन्न क्षेत्रमा गएर विभिन्न जनताहरूलाई चाहिँ सुविधा, खानाको प्याकेट अथवा पानी अथवा के समस्या छ केही न केही उहाँले सुविधा गरेकै छन्। त्यो सुविधालाई तपाईँहरूले पुलिस मार्फत पनि सहयोग लिन सक्नुहुन्छ। बाटामा हिँड्दाखेरि जो पिटाइ भएको भन्ने खबर पनि छ। बेला बेला हामी अन्जान भयौँ, हामी आफ्नो समस्या बताउँदा पनि पुलिसले एक्सन लिएको छ भन्ने खबर छ। यो पनि केही सम्झेर बुझेर पुलिसले पनि यसलाई थोडासा नरम अपनाउनु पर्यो। शक्ति गर्दाखेरि बुझेर शक्ति गर्नु पर्यो। जानेर आवारा घुमेकालाई मात्रै डन्डाले हान्ने, यो मजबुरीमा हिँडेकालाई त्यही माथि डन्डाको मार पर्यो भने त्यो गन्तव्यमा पनि पुग्ने अवस्था हुँदैन। यसको लागि तपाईँले यो विषयलाई नेपालका पुलिसले पनि बुझिदिनु पर्यो र भारतका पुलिसले पनि बुझिदिनु पर्यो। मजबुरीका मान्छेलाई, मजबुरीमा हिँडेकालाई डन्डा नमारिदिनुहोस्। सिर्फ आवारागर्दी गरेका, मौज गर्न, त्यत्तिकै घुम्न, त्यसै गस्ती गर्न हिँडेकालाई मात्रै तपाईँले एक्सन लिनुहोस्, मजबुरीमा हिँडेकालाई नलिनुहोस् भन्दै एनबिआई न्युजले तपाईँहरूलाई सुरक्षित रहनुहोस्, जहाँ हुनुहुन्छ सकेसम्म जति सक्नुहुन्छ आफ्नो पालना गर्नुहोस्। यदि सक्दै सक्नुहुन्न भने मात्रै सहयोग माग्नुहोस्, तपाईँको जरुर कामयाब हुनुहुन्छ। भारतमा मौसम बदलँदैछ, यो मौसमको मारले गर्दा हो। अगर अब आउँदाखेरि यो अप्रेलबाट जहाँ तक हो गर्मी आउँछ, गर्मी आएपछि कोरोना त्यसै भाग्छ। एनबिआई न्युजको पक्का पक्की पहल छ कि तपाईँ 15 दिनपछि, यो 15 अप्रेलपछि जहाँ तक हो कोरोनाको केही कमी होला, भारतलाई कमसेकम राहत होला, यो मौसमले राहत देला भन्ने आशासहित सुरक्षित रहनुहोस् भन्दै हस्त एनबिआई न्युजको तर्फबाट पनि धन्यवाद, नमस्कार।